पछिको गफमा अन्तर्वार्ता सकेपछि मैले भने तपाईँ मलाई खुसी पार्नु भने हो भनेको होइन, I'm really convince. तपाईँले भन्ने तपाईँले जे भनिरहनु भएको छ यो कुरा तपाईँले मौका पाउनु भने त तपाईँ त लागू गर्नुहुन्छ। जुन दिन लागू गर्नुहुन्छ त्यो दिन नेपाल अर्को बनिसकेको हुन्छ। अनि यस्तो भिजन त कसैले ल्याएकै थिएन, उहाँले भन्नुभयो। अनि मैले तपाईँ साँच्चै कन्भिन्स भएको? अनि उहाँले भन्नुभयो यस, I'm really convince. अनि मैले भने यदि एउटा पत्रकार हाम्रो भनाइबाट कन्भिन्स हुनसक्छ भने 3 करोड नेपाली पनि कन्भिन्स हुनसक्छ। यो हाम्रा क्रिस्चियन दाजुभाइहरूले, अधिकांश क्रिस्चियन दाजुभाइहरू भोट हाल्न पर्खेर बसेका छन् जिल्ला जिल्लामा। तराईमा हामी गएका थिएनौँ, सर्लाही जिल्लाको कुरा गर्दैछु अहिले भर्खर मैले भनेको कुरा। भोट हाल्न पर्खेर बसेका छन्। केही केही दाइभाइहरूले हामीलाई अहिले कुरा काटेको विरोध गर्दाखेरि तपाईँ निराश हुनु पर्दैन, यसले केही हुनेवाला छैन। त्यो त उहाँहरूको खाइपाई आएको कुरामा कतै भरत धक्का दिन्छ कि भन्ने डर मात्रै हो। तर हामी हाम्रा दाजुभाइको खाइपाइएकोमा धक्का दिनेवाला छैन। हाम्रो काम देश बनाउने कुरा हुनेछ, देशको समृद्धिको कुरा हुनेछ। यो देशमा बस्ने 3 करोडको विषयको फिक्रीको कुरा हामीसँग छ। क्रिस्चियन 30 लाखको मात्रै होइन, त्यो त उहाँहरूको भ्रम मात्रै हो। कसै कसैले हाम्रो विरोध गरेका छन् भने पनि यहाँहरू आत्तिनु पर्दैन कि जनता आमूलप्रति मत्स्य पार्टीको नेतृत्वको लागि लालयित भएको छ। थुप्रै अन्य अरू पार्टीमा लागेको मान्छेहरूले पनि, अरू पार्टीकै कार्यकर्ताले भनेका छन्, आमूलप्रति मत्स्य पार्टीको अध्यक्षले जुन भिजन डेलिभर गर्नुहुन्छ त्यो भिजन साँच्चै एउटा समय आएपछि सायद हामीले पनि तपाईँलाई साथ दिनुपर्छ भनेर त कति मान्छेले भनेको कुरा हामीले रिपोर्टमा अस्ति भएर हामी सुनिरहेका छौँ। त्यसले हाम्रो सचिवज्यूले कहिलेकाहीँ भन्नुहुन्छ सातै प्रदेशमा यदि हामीले सातवटा आमसभा राख्न सक्ने हो भने र जनतालाई भेला गर्न सक्ने हो भने र यदि हामीले त्यो हाम्रो भिजन जनताको भिजन पस्किने हो भने सायद मदन भण्डारी भन्दा भरत गिरी कम होइन, बरु अब्बल छ भनेर भन्नुहुनेछ जनताले र हामीलाई भोट दिनुहुनेछ उहाँले भन्नुभएको छ। त्यो चाहिँ हाम्रो विश्वास। हाम्रा दाईहरूले हामीलाई अलिअलि खात्रा खुत्रो विरोध गरेको कारण चाहिँ यो येशू प्रभु नासरत निकाल्नलाई त्यो आफ्नैहरूले चाहिँ उहाँलाई पत्याइदिएन। ए त्यही सिकर्मीको छोरो, त्यसका दिदीबहिनी दाजुभाइ हामीसँगै छैनन् र हामीसँगै घाँस काट्दैछन् त, अनि त्यसले आफैलाई परमेश्वर पुत्र भन्दो रहेछ, ठुल्ठुलो गफ गर्छ, हावा कुरा गर्दो रहेछ भनेर त्यसले गिज्यायो। गिज्याएको कारणले गर्दा अर्को ठाउँमा येशू प्रभुले भन्नुभयो जुन कुरा मान्छेलाई असम्भव छ त्यो परमेश्वरलाई सम्भव छ भनेर प्रभु आफै भन्नुभयो। अनि त्यही बाइबलमा एउटा खण्डमा गएपछि प्रभु त्यहाँनिर वचनमा लेखा छ, येशू प्रभुले साधारण बिमारी जाति पारे बाहेक ठुला काम गर्न सक्नु भएन भन्ने खण्ड चाहिँ त्यहाँ छ, उहाँकै गाउँमा छ। अहिले आमूल परिवर्तन मत्स्य पार्टी देशको लागि एउटा सशक्त विकल्प आयो। अब यसलाई कसरी दबाउने भने अरू त डराएका छन्, अरू षड्यन्त्र तानाबाना गर्दछन्, अरूले विभिन्न खालको आरोप लगाउँदैछन्, गाली गर्दछन् हाम्रो विरुद्धमा। हाम्रा दाइभाइहरू त गर्व गर्नुपर्ने हो, तर हाम्रा दाइभाइहरू पनि हामीसँग विरोध यदि कसैले गर्दैछ भने त्यो चाहिँ येशू ख्रिस्ट आफ्नै गाउँमा तिरस्कार भए जस्तै हामीलाई तिरस्कार गरिएको हो। येशू ख्रिस्टलाई गाउँमा तिरस्कार गर्दा गर्दै पनि उहाँ प्रभु हुनबाट कसैले रोकेन, मसीह हुनबाट कसैले रोकेन, पाप क्षमा गर्ने उहाँको उद्देश्यबाट कसैले रोकेन। आमूलप्रति मसीह पार्टी यो देशको मुक्तिको लागि, यो देशको समृद्धिको लागि जसरी अगाडि बढ्दछ त्यो अभियान कसैले रोक्न सक्दैन।
आमेन, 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 आमेन।
परमप्रभुको दासको हैसियतले राजनीतिक पार्टी नेता भए पनि जे भए पनि येशू ख्रिस्ट म हृदयमा प्रधानमन्त्री हुँदा पनि बोक्छु, अहिले पास्टरी गर्दा पनि बोक्छु, म पार्टीको अभियान चलाउँदा पनि बोकेको छु, मैले व्यापार गर्ने बेला पनि बोकेको थिएँ। येशू ख्रिस्टबाट अलग रहेर मलाई कुनै गर्नु नै छैन, बरु मर्न रेडी छु। यो मेरो कमिटमेन्ट भएको 28 वर्ष भयो। मैले 28 वर्ष यो अभ्यास दिएको छु। इन्टेन्सनली मैले कहिले पनि कसैको विषयमा गलत सोच्न पनि सक्दिनँ, गर्ने कुरा धेरै टाढो छ। यदि कसैले भन्यो भने पनि ऊ आफू त्यसो गर्छ होला, त्यसले त भरतले पनि गर्छ भने मात्रै हो, त्योभन्दा बाहेक केही पनि होइन। आमूल परिवर्तन मसीह पार्टी यो धरतीमा नयाँ युग सुरुवात गर्दैछ, नयाँ क्रान्ति सुरुवात गर्दैछ, नयाँ जग स्थापित गर्दैछ।
आमेन।
त्यसैले यो कुरा भरत गिरीले मात्र अब बोलेर हुन्न, भरत गिरीले त कुर्लेर हुन्न, तपाईँहरू मिटिङमा आइदिएर अनि त्यसभन्दा पछि गएर बिर्सेर हुन्न। अब तपाईँ आफै पनि किन आमूल परिवर्तन मत्स्य पार्टी यो धरतीमा चाहिन्छ भने तपाईँ आफै पनि बरु एउटा भिडियो बनाएर हाल्ने गर्नुहोस्, आफ्नै युट्युबमा, आफ्नै फेसबुकमा हाल्ने गर्नुहोस्, बोल्नुहोस् र भन्नुहोस्, एजेन्डाभन्दा धेरै बाहिर नजानुहोस्। किताब सबैसँग छ भने पढ्नुहोस्, यो किताब छ हामीसँग, अब यो छाप्नु पर्ने छ, तपाईँहरू बरु कसैसँग यसो सरसामान छ भने अहिले पार्टीसँग छैन, तपाईँले हाल्न सक्नुहुन्छ। 50,000 अहिले भर्खर दिनुभयो भनेदेखि हामी यो किताब भर्खर फेरि बजारमा 1000 प्रति ल्याउँछौँ। धेरै ठाउँमा डिमान्ड छ, मान्छेहरू यो किताब खोज्दैछन्। यो किताब पार्टीको घोषणापत्र होइन, तर पार्टीको अध्यक्षसँग भएको भिजन नै घोषणापत्रमा आउने भएको कारणले पार्टीको अध्यक्षले नै यो किताब आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र निर्माणमा मेरो सङ्कल्प भनेर जुन किताब लेखाएको छु भनेको त्यो घोषणामा जे कुरा आउन खोजेको त्यो कुरा किताबमा पनि आएको छ अधिकांश। तर यो किताब कसैले पनि पढेर अनि यसैबाट तपाईँ बोल्नुभयो भने तपाईँ पार्टीको लाइन बोल्नुहुन्छ। जब पार्टीको लाइन बोल्नुहुन्छ, हामी जे कुरा यहाँ लेखाएको छौँ हाम्रो साधारण सोच्ने भ्याएसम्म म्याक्सिमम् हामी यो कुरा नेपालको धरतीमा लागू गर्ने नै छौँ। हामी भन्नलाई खडा भएको छैनौँ, हामी धनी हुनलाई खडा भएको छैनौँ। किन धनी हुनु परेछ? किन पैसा धेरै चाहिन्छ? अब कति वर्ष बाँच्ने हो? म अहिले 53 वर्ष भएँ, मेरो टार्गेट चाहिँ अब 30-35 वर्ष चाहिँ प्रभुले मलाई राख्नुहुन्छ कि भन्ने छ। 53मा 30 हाल्दा कति हुन्छ? 83 हुन्छ। 5 हाल्दा कति हुन्छ? 87 हुन्छ। 87 वर्ष बाँच्ने मेरो लक्ष्य। अब प्रभुको लक्ष्य कति मलाई ठ्याक्कै थाहा छैन। अनि 87 वर्ष भनेको अब 35 वर्षको हिसाब भने 35 वर्षमा आधी चाहिँ 17 वर्ष चाहिँ रात पर्छ, सुत्नुपर्छ, जम्मा 17 वर्ष बाँकी भयो। अब यसरी मिटिङमा खाताखुतु गरेको समय यसो हिसाब गर्नुहोस्, अर्को 5 वर्ष जान्छ, 7 वर्ष जान्छ, कति वर्ष बाँकी? 10 वर्ष बाँकी बस्छ। अनि 10 वर्षमा पनि अब बुढेसकाल भएपछि झन् खानु कम रुच्छ, अथवा स्वास्थ्यको हिसाबले ख्याल गरेर पनि धेरै मिठो मिठो खानु हुँदैन। अनि पैसा चाहिँ धेरै किन चाहिन्छ? मलाई त अहिले यस्तो लाग्छ, म आएर त केही पनि चाहिँदैन जस्तो लाग्छ। म जहाँ जान्छु त्यहीँ खान्छु। हामी जहाँ गयौँ होइन, सर्लाहीमा जाँदाखेरि कुन होटलमा बस्ने भन्नुहुन्थ्यो, झापामा जाँदा साथीले होटल बुक गर्नुभयो थियो, होटलतिर गाडी मोड्न खोज्दै हुनुभयो, फलाना होटल लानुहोस् भने मैले भने होटलमा नजाने, किन तपाईँ घरमा कोठा छैन? उहाँले भन्नु कोठा छ तैपनि अध्यक्षलाई दिएर। मैले भनेको तपाईँ एकछिन गभर्नर चाहिँ हिँडिहाल्नुहुन्छ, अनि म कोठा समय म तपाईँको घरमा बस्छु, ठाउँ छैन भनेदेखि बैठक कोठा होला नि त्यहीँ बस्छु, होइन भने प्यासेज होला नि, होइन भने तपाईँको कोठामा होला नि त, तल अलिकति ठाउँ खाली छ नि त्यहीँ सुत्दिन्छु, म तपाईँसँग बस्छु। नभए त्यहाँ बस्दै गर्दा धेरै राम्रो छ। हामी त जहाँ जान्छौँ त्यहाँ खान्छौँ, के खानु छ, के लाउनु छ, के जित्नु छ, यो देशलाई जिताउनु छ, यो देशका गरिबहरूलाई आशा दिनु छ, मुक्ति दिनु छ, समृद्धि गर्नु छ।
आमेन, आमेन।
त्यसरी यहाँहरूले कुनै पनि कुरामा हाम्रो उपकोषाध्यक्षले कहिलेकाहीँ भन्नुहुन्छ, आमूल परिवर्तन मत्स्य पार्टीमा सांसद बन्नेहरूले 30 लाख हालौँ, 40 लाख हालौँ, सांसद उनीहरूले बनुन्, म पनि 5 लाख हाल्छु। किन हाल्छु भनेको मलाई सांसद बन्नु पर्दैन, अरूले 30-30 हाल्छन्, म 5 हाल्छु, अर्कोले 2 हाल्छ होला, अर्कोले कति हाल्छ होला। त्यो हाल्दै गर्दा हामी देशमा कम्तीमा पनि हाम्रा मान्छे कम्तीमा पनि 20-30 सिट भनेर उहाँले भन्नुहुन्छ, त्यो चाहिँ विश्वास कम हो। हामी त अब आउने चुनाव अब माग्दा के थोरै माग्नु, 138 सिट ल्याए पछाडि सरकार बनाउनु मिल्दो रहेछ। अब आउने चुनावमा नै हे ईश्वर तपाईँको जिउँदो शक्तिले नेपालको धरतीमा नयाँ कुरा गरिदिनुहोस्, मिराकल गरिदिनुहोस्। आमूल परिवर्तन मत्स्य पार्टी अब आउने चुनावमा नै 140 सिट केन्द्रीय सांसद बनाएर सरकार बनाउनु भएको दिनुहोस् भनेर भन्न चाहन्छु। अनि उहाँको एउटा शब्द के थियो थाहा छ?